बुवालाई चढाउने फुल यो पल्लो बारी भन्छ। बाटो त जानु सकिँदैन कि क्या हो यार।
ल हाम्रो दाइ चाहिँ आज हाम्रो बुवालाई अब राखेको ठाउँमा
ल मृत्युपछि यस्तो हुन्छ। बुवाले झर्का थालमा खानुहुन्थ्यो, एकदम उहिलेको पुरानो थाल। बुवालाई स्मरण गरेर एकदम बुवा जहाँ भए पनि बुवालाई होस्, बुवालाई एकदम स्मरण छ। के भन्छ,
चढाउँदैछु बुवालाई, बुवाको आत्मालाई, साउललाई।
सबैलाई नमस्ते अनि नाम सेवली। आज चाहिँ म तपाईँहरूलाई मेरो बुवा 2070 साल मङ्सिर 26 गतेको दिन जुन उहाँको देहान्त भयो, उहाँ स्वर्गारोहण भयो, त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई मैले यसरी लाँदैछु, देखाउँदैछु। हामी चाहिँ यसरी हाम्रो मृत्यु हुन्छ, हामी यसरी देहान्त हुन्छ, हामी यसरी माटो हुन्छौँ अथवा हामी हावामा अथवा हामी धुलो धुवाँ भएर उडेर जान्छौँ। त्यस कारणले गर्दाखेरि आज चाहिँ मैले मेरो बुवाको आफ्नो कपुरखान, बुवा राखेको कपुरखान, बुवाको शरीर दफन गरेको ठाउँमा तपाईँहरूलाई मैले लाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैजनालाई निरन्तर हाम्रो भिडियो हेर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो बुवालाई फुल चढाउनु, बुवालाई चढाउने फुल यो। ल है लाग्यो अब बुवालाई फुल चढाउनु। हाम्रो बुवा चाहिँ 2070 साल मङ्सिरको 26 गते बित्नु भएको, पहिलोचोटि जाँदैछु, किनभने म बाहिर थिएँ, यहाँ थिइनँ। यसरी जाँदैछु है त फुल चढाउनको निम्ति। यसरी जाँदैछौँ। हाम्रो घरबाट पल्लो बारी भन्छ, यता बाटो हो, यसरी जाने। बाटो त जानु सकिँदैन कि क्या हो यार। आम्मामामामामाम यस्तो रहेछ। ओहो कसरी जाने त है, गाह्रो छ त यार, कसरी जाने त यहाँ त। आम्मामामाम पुरै झोर घारी छ है।
ल यो त घारी घारी हिँड्ने यार दाइ, गाई चराउनु पर्छ यस्तोतिर।
ल यार यता आम्मामाम यहाँ त्यहाँ पुग्नु त सम्भव छैन कि क्या हो यार, घारीको कारणले गर्दाखेरि। हँ
लगभग सम्भव छैन।
खोइ त ढुङ्गाहरू
यहाँ छ क्या ढुङ्गा, कालीझारले पुरेको हो।
यो हो, यो हो त रहेछ त यार।
ल हाम्रो दाइ चाहिँ आज हाम्रो बुवालाई अब राखेको ठाउँमा, हजुर उता पर छ, बुवालाई राखेको ठाउँमा आज सरसफाइ कार्यक्रम दाजुभाइको यहाँ आएको छौँ गर्नलाई।
कान्छा कोदाली खोइ
दाइ चाहिँ अब यहाँ काम गरिराख्नु भएको छ।
पुरै ऊ यो चाहिँ हाम्रो बुवालाई 2070 साल मङ्सिर के अरे
26 गते
26 गतेको दिन बुवाको डेथ भएको, डेथ एक्सपायर भएको, मृत्यु भएको। तर राखेको त कहिले भयो भन्छ, त्यही बेला राखेको त होइन,
हामीले त्यो बेलुका बित्नु भएको हो, त्यसको भोलिपल्ट राखेको हो दिउँसो।
27 गते।
एकचोटि यहाँ अब त्यो पक्की पिच गर्दा हुन्छ, प्लास्टर लाउँदा हुन्छ टक्क।
ल प्लास्टर लाउनु। ल बुवाको यस्तो छ है।
यस्तो ठाउँ छ, it's very nice. यता तलतिर घरहरू छन्, अहिले कुहिरोले गरेर जे होस् ढाकेको छ, त्यही भएर देख्न पाएन होइन।
यता यता। ल यसरी गरिँदैछ है बुवाको सरसफाइ कार्यक्रम। कालीटार भक्कुम रहेछ यार।
हो।
यो कपुर खाने क्या
अँ
गर्दैन कि क्या हो?
हो, आजसम्म कहिले आएर यसरी गरेको छैन।
खै ल बाँचिँदाखेरि पनि बुवाको लागि मैले धेरै गरेको हो। ल हाँसिया कहाँ छ?
हँसिया मैले त्यहीँ राखिदिएको छु साइडमा, उतै।
कहाँ?
पहिला यता सबै खेतीपाती हुन्थ्यो होइन, गरेर खाने कोही आएको नाति मात्र काम गर्ने काम।
ल यसरी गरिँदैछ है बुवाको यो कपुर खानलाई सरसफाइ जस मैले पहिला गरे जस्तो छ।
कुनै रात पाउने कुहिरो आयो दाइ।
जे होस् आफ्नो बुवा आमालाई के भन्छ बाँच्दाखेरि पनि एकदमै राम्रो स्याहार सुसार गर्नुपर्छ आफूले सकेसम्मको। बुवा आमा भनेको मोस्ट इम्पोर्टेन्ट हुन्छ पृथ्वीमा। अनि बुवा आमाको डेथ भइसकेपछि पनि अथवा मृत्यु भइसकेपछि पनि, मृत्युवरण भएपछि पनि यसरी पोल्यो भने त गइहाल्यो होइन, तर पोलेन भने यसरी कपुर खान बनाएर राख्यो भने मेमोराइज हुन्छ। अब सकेसम्म चाहिँ आदिवासीको चाहिँ पोल्दैन भन्छ, पोल्दैन भन्छन्, कसै कसैको चाहिँ पोल्दो पनि रहेछ। सबैको मृत्यु निश्चित छ, त्यस कारणले गर्दाखेरि मृत्यु हुनु भन्दा अगाडि हामीले असल काम गर्नुपर्छ। अब मान्छे हो, जानेर नजानेर गल्ती गरिन्छ। अनि हामी पनि मरेपछि यस्तै हुन्छ। त्यसले गर्दाखेरि घमण्ड नगर्नुपर्ने होइन, विभिन्न कुरा गरिरहनु पर्ने कुनै अर्थ छैन जस्तो लाग्छ मलाई जीवनमा। मैले सिकेको चाहिँ मान्छेको मृत्यु यसरी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मृत्यु छ। अब हाम्रो बुवाई 2070 सालमा बित्नु भएको, यो अहिले माटो भइसक्नु भयो होइन। जिउँदो मान्छे। अब हामी जहिले पनि यहाँ गाउँबाट बाहिर अनि आउनु पाएको थिएन, यसरी आइयो सम्झना स्वरूप।
बाटो पनि छैन रहेछ,
यसरी
यात्रा गर्न साह्रै डर लाग्छ र कठिन छ
बुवालाई
परिस्थितिमा।
स्मरण गर्दैछु मैले।
मात्र भइरहेको छ होइन। अब असम्भवलाई पनि सम्भव गरेर चुनौती तिरेर हिँड्नुपर्ने छ। गाह्रो छ, डर लाग्छ मलाई।
सबैजना मृत्युपछि यस्तो हुन्छ है। त्यो सबैको ग्यारेन्टी छ कि मृत्युमा कसैलाई शङ्का छ अझै पनि म चाहिँ मर्दिनँ है भनेर। त्यसले गर्दाखेरि सबैलाई राम्रो गरौँ, मिलेर बसौँ, असल काम गरौँ होइन, एकदम सही काम गरौँ, समाजलाई हित हुने काम गरौँ।
ठुलो भुल हो। हेर्दैछु गर्दैछु यस्तो एप छ, अब चाहिँ चोकिन्छ ब्रो, के पनि गर्नु परिरहेको के गर्नु हो। यति छ अहिले।
ठिक छ। अरू यतापट्टि थियो त टन्ने, यतापट्टि
कहाँ यतापट्टि छैन, मैले सबै चालेर आएको मगरामा।
त्यो मौरीको मह काट्ने भन्दा यता माथिपट्टि
अँ हेरेको
उता उता एकछिन
स्मी बाबु एके बाबु राम्रो भयो।
राम्रो भयो। अब सिमेन्ट प्लास्टर गर्नुपर्छ कि सिमेन्टको यता गरेर होइन,
यस्तो उठाउनु
एकदमै राम्रो घर जस्तै बनाउनु।
एउटा चित्र पनि त्यो बुवाको फोटो पनि दिएर यतिमा जन्मेको यतिमा मृत्यु भएको के अरे बर्थ डे होइन, अनि डेट डे के जन्मेको र मृत्युको मृत्यु।
यो रुखहरू चाहिँ राख्नुहुन्न कि च्यान हालिदिन्छ कि यो च्यान चाहिँ फुटाइदिन्छ कि
ल भयो त। बिग लिच
के अरे सफा भयो नि अब, खुल्ला भयो। ल यसरी गरिँदैछ है।
झरीको टाइम
कान्छालाई नआइज भन्दा पनि आइस त, अघि डराउँछस् कि भनेर नि।
किन होइन, मलाई डर लागेन अब त। अब आफ्नै बुवा हो होइन, किन डर? हजुर।
मम्मी खै अन्त
हुन्छ।
तँ बुवालाई उ गर्दाखेरि यहीँ थिइस्?
यहाँ त आइनँ म ठारो बसेर हो नि त म।
यहाँ होइन, त्यति बेला त 10 वर्ष थिइस् है?
नौ।
ए नौ।
कान्ठुले बाजे चाहिँ हाम्रो बुवा हो कि काका कि बडा बा?
के छ?
कान्ठुले बा ए के सानी भन्नुभएको छ हाम्रो यता चाहिँ कुकुर काकाको बाजे।
कहाँ कहाँ हो न?
झोला कहाँ राख्नु? कहाँ?
त्यहीँ त्यहाँबाट पछाडि।
त्यो नगर्नु।
यो चाहिँ हाम्रो बुवा पदम बहादुर सुनुवारको कपुर खाना है। बुवालाई यहाँ राखेको। बुवाको डेट एक्सपायर चाहिँ 2070 साल मङ्सिर 26 गते बेलुका कति बजी भएको?
लगभग 11:40 50।
11:40, 11:45 40तिर भएको। यस्तो छ यो थाल, बुवाले खाने थाल। बुवाले झर्का थालमा खानुहुन्थ्यो, एकदम उहिलेको पुरानो थाल पहिलाको। यो छ बुवालाई टाउको यतापट्टि, खुट्टा यतापट्टि पारेर यसरी राखिएको छ है। त्यो के भन्छ चस्मा ऊ खोल्न, क्याप यताले यहाँ। ल यो चाहिँ मेरो कान्छा भाइ बाबु सुनुवार है। कान्छा बोल्न।
म चाहिँ आज बुवालाई यो फुल चढाउन आएको छु यहाँ बुवाको डेथ गाडी अब शरीर गाडेको ठाउँमा चिहानमा। अब बुवालाई आज सम्झिँदै आजको दिनमा 2081 साल 9 असार 17 गतेको दिन आज बुवालाई सम्झेको छु र दाइले सरसफाइ गर्नुभयो चटक्क भएर म फुल चढाउँदैछु बुवालाई, बुवाको आत्मालाई, साउललाई होइन, त्यही हो, केही छैन।
शान्ति मिलोस्,
शान्ति मिलोस् बुवालाई। जे जुन ठाउँमा भए पनि, जे स्थितिमा भए पनि बुवाको आत्माले शान्ति पाओस्। यही छ मेरो।
ल, यसरी हामीले मेरो कान्छा भएर मैले दुईजना भएर के भन्छ बुवाको के भन्छ शरीर राखेको ठाउँ, अलिकति च्याङघारी भन्ने शब्द अलिक नराम्रो होला, कपुरखान बुवाले राखेको ठाउँमा यसरी हामीले सरसफाइ गऱ्यौँ। आज असार 17 गते 2081 साल असार 17 गते यसरी हामीले फुल चढायौँ, बुवालाई स्मरण गऱ्यौँ। बुवालाई अब सबै कुराको निम्ति धन्यवाद छ। हामीलाई जन्म कर्म जे जे कुरा बुवाले दिनुभयो, धेरै धन्यवाद छ। बुवा जहाँ भए पनि बुवाको आत्मालाई शान्ति मिलोस्, यही छ
कामना।
कामना, हाम्रो एकदमै कामना छ बुवालाई। बुवालाई स्मरण गरेर मेरो आफ्नो बुवा मलाई जन्म दिने मेरो आफ्नो बुवा पदमबहादुर सुनुवारलाई चाहिँ उहाँलाई स्मरण गरेर फुल चढाउँदैछौँ। यसरी फुल चढाउँदैछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी यो चाहिँ बुवाको सिरानी यता यता यो बुवालाई चाहिँ एकदमै बुवा जहाँ भए पनि बुवालाई होस्, बुवालाई एकदम स्मरण छ। हामीलाई जन्म दिनुभयो बुवाले, कर्म दिनुभयो, उहाँले आफूले गर्नुपर्ने काम जति पनि काम छ गर्नुभयो, पढाउनु भयो, हुर्काउनु भयो। त्यति बेला गाह्रो समयमा बुवालाई एकदम स्मरण छ। बुवा जहाँ भए पनि जस्तो अवस्थामा भए पनि। अनि हामी सबैको अवस्था यस्तै हो। हामी माटो आज झार हुँदैछ, तपाईँहरूलाई मैले देखाएँ। त्यसरी अब बुवालाई चाहिँ म एकदम फुलहरू चढाउँछु है, एकदम स्मरण छ बुवालाई, के भन्छ स्मरण छ बुवाले। अब हामीलाई एकदम राम्रो गर्नुभएको छ। अब फेरि मैले चाहिँ यो मरेपछि मात्रै यस्तो गरेको होइन, बाँच्दाखेरि पनि मैले आफ्नो सकेपछि बुवालाई बिरामी हुँदाखेरि अशक्त हुँदाखेरि एकदम गरेको यस्तो छ। हामी सबैको जीवन यस्तो यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैको मृत्यु छ। मृत्युमा कसैले शङ्का गरेको छ भने चाहिँ मैले भन्नु केही पनि छैन। सबैजनाको मृत्यु छ, हामी एकजना सबैजना मर्छौँ। त्यस कारणले गर्दाखेरि हामी फुर्ती लाउनु आवश्यक छैन। यसरी माटो हिँड्छ अथवा खरानी भएर गइन्छ, हावा धुलो भएर धुवाँ भएर लिएर गइन्छ। त्यस कारणले बुवालाई एकदम स्मरण छ, बुवालाई धन्यवाद छ। म यो स्मरण गर्न चाहन्छु हाम्रो बुवालाई धेरै धन्यवाद छ। संसारमा भएको नभएको जति पनि के भन्छ कुराहरू छ, एकदमै धन्यवाद भन्दै म चाहिँ यही भन्न चाहन्छु। ल, यो चाहिँ मेरो कान्छा भाइ बाबु सुनुवार है। कान्छा बोल्न।
म चाहिँ आज बुवालाई यो फुल चढाउन आएको छु। यहाँ बुवाको डेथ गाडे, अब शरीर गाडेको ठाउँमा च्यानमा। अब बुवालाई आज सम्झिँदै आजको दिनमा 2081 साल असार 17 गतेको दिन आज बुवालाई सम्झेको छु र दाइले सरसफाइ गर्नुभयो। तसो गर्दा म फुल चढाउँदैछु बुवालाई, बुवाको आत्मालाई, साउललाई होइन, त्यही हो, केही छैन।
शान्ति मिलोस्,
शान्ति मिलोस् बुवालाई। जे जुन ठाउँमा भए पनि, जे स्थितिमा भए पनि बुवाको आत्माले शान्ति पाओस्। यही छ मेरो।
यसरी हामीले मेरो कान्छा भएर मैले दुईजना भएर के भन्छ बुवाको के भन्छ शरीर राखेको ठाउँ, अलिकति च्याङघारी भन्ने शब्द अलिक नराम्रो होला, कपुरखान बुवाले राखेको ठाउँमा यसरी हामीले सरसफाइ गऱ्यौँ। आज असार 17 गते 2081 साल असार 17 गते यसरी हामीले फुल चढायौँ, बुवालाई स्मरण गऱ्यौँ। बुवालाई अब सबै कुराको निम्ति धन्यवाद छ। हामीलाई जन्म कर्म जे जे कुरा बुवाले दिनुभयो, धेरै धन्यवाद छ। बुवा जहाँ भए पनि बुवाको आत्मालाई शान्ति मिलोस्, यही छ